कागज छान्न चाहिँ अब समितिलाई कति समय लाग्ला
होइन, त्यसमा त्यति होइन, त्यसमा धेरै समय लाग्दैन।
एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन?
तपाईँले छैन नै भनेर दिनुभयो यो टेलिभिजनहरूतिर सबैतिर तपाईँले छैन भनेर स्पष्ट भन्नुभएको छ।
मैले छैन काहीँ पनि भनेको छैन।
हामीलाई चाहिने भनेको दुई तिनवटा केन्द्रित गरेर अस्तिको निर्णयले एउटा टिओडी मिटरको जो बिल छ तपाईँले भनिहाल्नुभयो, एउटा त्यो हो भने एउटा यो बिल उठाउने अथवा योसँग सम्बन्धित प्रतिवेदनहरू, बाँकी प्रतिवेदनहरू छ भने त्यो भन्नुभएको थियो भने अर्को चाहिँ प्राधिकरणले गरेका निर्णयहरू, योसँग सम्बन्धित गरेका निर्णयहरू यति मात्र भने हो।
धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो।
6जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँले पनि तिर्नुहुन्छ होला।
तपाईँले पब्लिकको पनि चिन्ता लिनुपर्छ होला नि त यहाँहरूले, होइन?
होइन, यस्तो त्यो विद्युत प्राधिकरणले लाइन कसको काट्ने कसको नकाट्ने त्यो उहाँहरूको कुरो
तपाईँ एउटा सत्तारूढ दलको माननीय सांसद हुनुहुन्छ, दुईजना प्राधिकरणका सञ्चालक समितिका सदस्यको बारेमा के भन्नुहुन्छ?
होइन। यो सम्मानित अदालतले गरेको कुरो अहिले नबोलौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। एउटा, नेपाल विद्युत प्राधिकरणका एमडी, म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक कुलमान घिसिङले सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग प्रमाणहरू मागेपछि ठेलीका ठेली ट्रकमा त्यहाँनिर प्रमाण पठाएका छन्। यो सञ्चार माध्यममा समाचार आएको छ। यसरी कुलमान घिसिङले ठेलीका ठेली प्रमाण सार्वजनिक लेखा समितिमा पठाएको 24 घण्टा नबित्दै उनले नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरे। उनले पत्रकार सम्मेलन गरे, आफ्नो प्रगति विवरण पनि सार्वजनिक गरे र अहिले उनले जुन प्रमाणहरू पठाएका छन्, के कस्ता कागजातहरू त्यहाँनिर पठाए अनि गएको वर्ष कति लाख सर्वसाधारणको घरको बिजुलीको लाइन काटियो र त्यसरी ठेलीका ठेली प्रमाणहरू के आवश्यक कागजपत्रहरू नै छन् अथवा तपाईँले त्यत्तिका विघ्न प्रमाणहरू किन पठाउनु भयो भन्ने खालका पत्रकारहरूको प्रश्नको जवाफ पनि दिए। त दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले यो खालको जवाफ दिँदै पत्रकार सम्मेलन गरेपछि हामीले सार्वजनिक लेखा समितिका सदस्यहरूसँग पनि हामीले सम्पर्क गऱ्यौँ। हामीले सभापतिसँग पनि टेलिफोनमा सम्पर्क गऱ्यौँ। अहिले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल आफ्नो गृह जिल्ला मोरङ पुगेका छन्। हामीले टेलिफोनमा संवाद गऱ्यौँ। त्यसपश्चात हामीले सार्वजनिक लेखा समितिका सदस्य नेकपा एमालेका सांसद माननीय तारा लामा तामाङसँग पनि हामीले सिंहदरबारमा कुराकानी गरेका छौँ। सार्वजनिक लेखा समितिको तर्फबाट उहाँले जवाफ दिनुभएको छ। त दर्शकवृन्द, सार्वजनिक लेखा समितिको तर्फबाट के कस्ता जवाफहरू आएका छन्, कुलमान घिसिङले पठाएका ठेलीका ठेली ट्रकमै पठाएका ती कागजपत्र प्रमाणहरू के हुन्, अब लेखा समितिले के गर्छ, कसरी अध्ययन गर्छ र अबको बाटो लेखा समितिले कसरी तय गर्दैछ भन्ने विषय प्रसङ्गका साथमा आजको हेडलाइन विशेषमा हामीले सामग्री प्रस्तुत गर्नेछौँ। र अर्को विषय गम्भीर रहेको छ। विषय रहेको छ बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजिदले जब बङ्गलादेश छाडिन् र बङ्गलादेश छाडेपछि अहिले उनी भारतमा छिन्। उनले जुन खालको आन्दोलन भयो, आन्दोलन भड्किँदै गयो र अहिले के भयो भन्दाखेरि मोहम्मद युनिसको नेतृत्वमा अहिले अन्तरिम सरकारले शपथ लिएका छन्। 17 जनाले शपथ लिएका छन् युनिससँगै। तर अहिले बङ्गलादेशमा अशान्ति कायम छ, अर्थात् अहिले बङ्गलादेशमा अल्पसङ्ख्यकमाथि एकपछि अर्को गर्दै आक्रमणहरू हुन थालेका छन्। बङ्गलादेशको जम्मा आबादी जनसङ्ख्या 17 करोड रहेको छ। त्यो 17 करोडमा 91% मुस्लिम धर्मावलम्बीहरू त्यहाँ रहेका छन्। ती 91% बाहेककालाई उनीहरूको घरमा गएर विशेष गरी हिन्दू धर्मावलम्बीहरूमा यो खालको आक्रमण भएको छ। घरमा भएको छ, व्यावसायिक स्थानमा, पसलहरूमा भएको छ, मन्दिरमा पनि भएको छ र यसको अहिले चौतर्फी विरोध भइरहेको छ। र नेपालमा तराई मधेसमा केही र्यालीहरू निस्किन थालेका छन्। त्यसरी हिंसा गर्नु हुँदैन भनेर शान्ति कायम गर्न र्यालीहरू निस्किन थालेका छन् र यो खालको अवस्था देखिएपछि भोलि नेपालमा पनि त्यसको प्रभाव र त्यसको असर नपरोस् भनेर अहिले नेपाल प्रहरीले उच्च सतर्कता अपनाइसकेको छ। 7वटा प्रदेशमै नेपाल प्रहरीको केन्द्रीय कार्यालयबाट सर्कुलेसन जारी भइसकेको छ। त दर्शकवृन्द, अहिले बङ्गलादेशमा जसरी अहिले हिंसा भड्किने रहेको छ र अहिलेका जो अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन् मोहम्मद युनुसले आक्रमण रोक्नको लागि बारम्बार प्रदर्शनकारीहरूसँग आग्रह गरिरहेका छन्, तर पनि रोकिएको छैन। त्यति मात्र होइन, बेगम खालिदा जिया नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टीका कार्यवाहक अध्यक्ष, किनभने बेगम खालिदा जियालाई उनलाई चाहिँ नियन्त्रणमा लिएकी थिइन् सुरक्षाकर्मीद्वारा यो शेख हसिनाले, र उनका छोरा यति बेला बङ्गलादेश नेसनलिस्ट पार्टीका कार्यवाहक अध्यक्ष छन् र उनको नाम रहेको छ तारिक रेहमान। तारिक रेहमानले पनि सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, अल्पसङ्ख्यक माथिको आक्रमण रोक्नुहोस् भन्दै अपिल गरिरहेका छन्। भारत लगायतका अन्य देशहरूले पनि यो खालको अपिलहरू गरिरहेका छन्, तर पनि त्यहाँको त्यो हिंसा रोकिएको छैन। त दर्शकवृन्द, अहिले त्यसको असर नेपालमा नपरोस् भनेर जुन खालको सतर्कता अपनाइएको छ त्यो विषयमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। त सर्वप्रथम हामी प्रसङ्ग जोडौँ नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ, सार्वजनिक लेखा समिति, यी दुईवटा प्रसङ्ग। सार्वजनिक लेखा समितिमा जब तथ्य र प्रमाणको आधारमा सार्वजनिक लेखा समितिले निर्णय गर्छ भनेर लेखा समितिका सभापति नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले बोले, त्यहाँनिर माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदी आक्रामक भए। ऋषिकेश पोखरेलको गृह जिल्ला पनि मोरङ जिल्ला रहेको छ भने अमनलाल मोदीको गृह जिल्ला पनि मोरङ नै रहेको छ। यी दुईटै मोरङ गृह जिल्ला भएका माननीयहरूको त्यहाँ निकै कडासँग दोहोरी चलो। त्यो दोहोरी चलेको बेलामा दुवै आक्रामक देखिए। अमनलाल मोदीले भने, सभापतिज्यू तपाईँको डिजाइन के हो, उद्देश्य के हो, अहिले लेखा समितिको बैठक बस्नुपर्ने के आवश्यक छ? हिजोको लेखा समितिले निर्णय गरिसकेको छ, अदालतको फैसला आइसकेको छ। जब सभापतिसँग अमनलाल मोदी आक्रामक रूपमा प्रस्तुत भए, त्यस पश्चात नेकपा एमालेका सांसद तारा लामा तामाङले त्यहाँनिर यसरी सभापतिमाथि आक्रामक शैलीमा तपाईँहरू नबोल्नुहोस् माननीयज्यू भन्दै उनले पनि प्रतिकार गरेका थिए। हो, आज हामीले तिनै माननीय सांसद तारा लामासँग आज हामीले प्रतिक्रिया लिएका छौँ। कुलमान घिसिङले ठेलीका ठेली एक ट्रक 1 लाख पेजको त्यहाँ डकुमेन्ट्सहरू पठाए भन्ने समाचार आइसकेपछि हामीले अब लेखा समितिलाई यो अध्ययन गर्न कति समय लाग्छ, तपाईँहरूले यत्रो विघ्न कागजपत्र किन मगाउनु भएको, के कस्ता कागजपत्रहरू तपाईँहरूले मगाउनु भएको थियो, टिओडीको प्रिन्ट मात्रै मगाउनु भएको थियो कि अरू पनि केही थियो, आखिर यो के हो भनेर हामीले नेकपा एमालेका माननीय सांसद तारा लामा तामाङसँग पनि हामीले सिंहदरबारमा आज प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, हामी अब क्रमैसँग यहाँहरू समक्ष हामी सामग्री प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामी आजको पत्रकार सम्मेलनमा कुलमान घिसिङले तपाईँले टिओडी डाटा एक वर्ष बढी रहँदैन भन्नुभएको थियो, सार्वजनिक लेखा समितिमा पनि भन्नुभएको थियो, अन्यत्र सञ्चार माध्यममा पनि यी कुराहरू आएका थिए। अहिले फेरि ठेलीका ठेली ट्रक नै जति, एक ट्रकै जति झन्डै यत्तिका विघ्न डकुमेन्ट्स कसरी पठाउनु भयो भन्ने प्रश्न कुलमान घिसिङमाथि पत्रकारले गरेका थिए। कुलमान घिसिङले के जवाफ दिए यो सुनौँ।
एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन?
तपाईँले छैन नै भनेर दिनुभएको थियो यो टेलिभिजनहरूतिर सबैतिर तपाईँले छैन भनेर स्पष्ट भन्नुभएको छ।
मैले छैन काहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएका छौँ। टिओडी होइन, टिओडी आवश्यक पक्नु पक्नु आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन्, हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्ट्यान्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने, त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है।
त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनयावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 79को के अरे 69को हाम्रो विनयावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77मा आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ।
कुलमान घिसिङले त्यहाँनिर दिएको जवाब सुनिसक्नु भएको छ। हो, सिस्टममा टिओडी डाटा एक वर्षपछि हट्न सक्छ, तर त्यसलाई हामीले डाउनलोड गरेर राख्न सक्छौँ। त्यसैले गर्दा यो कुराहरू बुझ्नु जरुरी छ भनेर कुलमान घिसिङले प्रतिक्रिया दिइसकेका छन्। त्यसपछि जब अहिले नेपाल विद्युत प्राधिकरणले ठेलीका ठेली डकुमेन्ट्स पठायो अनि हामीले नेकपा एमालेका सांसद सार्वजनिक लेखा समितिका सदस्य तारा लामा तामाङलाई प्रश्न गर्यौँ, अब तपाईँहरूलाई यत्तिका ठेलीका ठेली कागजपत्र आइसकेको छ, अब बताइदिनुहोस् यसलाई अध्ययन गर्न तपाईँहरूलाई कति समय लाग्छ? त्यसको जवाफ माननीय सांसदको यस्तो छ। कागज छान्न चाहिँ अब समितिलाई कति समय लाग्ला माननीयज्यू?
होइन, त्यसमा त्यति होइन, त्यसमा धेरै समय लाग्दैन, किनभने टिओडी मिटर अब त्यो प्राविधिक रूपले उहाँहरूले पठाउनु भएको रहेछ भने अब त्यो हेर्ने कुरो भयो। तपाईँको अप टु डेट सबै हेरेर दिनका दिन यहाँ भन्ने कुरो भयो भने त्यो बिल आधारले हामीले हेर्ने हो। हामीले भन्दा पनि त्यो सचिवालयले हेर्छन्, उहाँहरूको रिपोर्ट होलान्, त्यसमा हामीले चित्त बुझेन फेरि हेरौँला, नत्र भने यसमा त्यति धेरै टाइम लाग्दैन।
प्राधिकरणले पठाएको कागजात छान्न कति समय लाग्छ भन्ने प्रश्नको जवाफ यहाँहरूले सुनिसक्नु भएको छ। अब यसरी ठेलीका ठेली कागजात आएपछि कुलमान घिसिङलाई पनि आज पत्रकारहरूले प्रश्न गरेका छन्, तपाईँले के नचाहिने डकुमेन्ट पनि पठाउनु भएको छ कि चाहिने डकुमेन्ट मात्र पठाउनु भएको छ? के कस्ता कागजातहरू तपाईँले पठाउनु भयो कुलमान घिसिङज्यू भनेर त्यहाँ पत्रकारहरूले त्यहाँ प्रश्न गर्दा कुलमान घिसिङले दिएको जवाफ यस्तो छ।
धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न। त्यहाँ लकसिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लकसिट हुन्छ। हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टा सधैँ ड्युटी हुन्छ। र उनीहरूले 15-15 मिनट आधा आधा के अरे 1 घन्टा घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ। कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई 4जना 3जना 4जनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने हो। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएका छौँ है, सफ्ट कपी छ है, त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएका छौँ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँहरूलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएका छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट, एक्सेल सिट सबै पठाइदिएका छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90वटा अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ। उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
कुलमान घिसिङको जवाफ तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसपश्चात हामीले नेकपा एमालेका सांसद तारा लामा तामाङलाई हामीले सोध्यौँ, तपाईँहरूले मागेको कागजात चाहिँ के के हो त? नेपाल विद्युत प्राधिकरणबाट के कस्ता कागजपत्र डकुमेन्ट्स तपाईँहरूलाई चाहिएको थियो? अहिले त कुलमान घिसिङले त धेरै कुराहरू पठाइसक्नु भएको छ। 90वटा मुद्दाको अदालतको फैसलादेखि लिएर टिओडीको त्यो प्रिन्टदेखि लिएर त्यहाँनिर विभिन्न आयोगका प्रतिवेदनदेखि लिएर त्यो जुन समितिहरू बनाइएको थियो, त्यस्तै गरी हिजोकै लेखा समितिको प्रतिवेदनदेखि लिएर लाल आयोगको प्रतिवेदनदेखि लिएर सारा डकुमेन्ट्स तपाईँहरूलाई पठाइसक्नु भएको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक लेखा समितिमा पठाइसकेको छ। तपाईँहरूलाई चाहिएको र मागेको डकुमेन्ट्स चाहिँ के हो माननीयज्यू भनेर हामीले प्रश्न गर्दा माननीयको जवाफ यस्तो छ।
अनावश्यक आएको रहेछ भने हामी फिर्ता पठाउँछौँ। हामीलाई चाहिने भनेको दुई तिनवटा केन्द्रित गरेर अस्तिको निर्णयले एउटा टिओडी मिटरको जो बिल छ तपाईँले भनिहाल्नुभयो, एउटा त्यो हो भने एउटा यो बिल उठाउने अथवा योसँग सम्बन्धित प्रतिवेदनहरू, बाँकी प्रतिवेदनहरू छ भने त्यो भन्नुभएको थियो भने अर्को चाहिँ प्राधिकरणले गरेका निर्णयहरू, योसँग सम्बन्धित गरेका निर्णयहरू यति मात्र भने हो। त्यो बाहेक अरू आएको रहेछ भने त्यो हामीले मागेका छैनौँ भन्नुभयो। उहाँले हेर्नै भएको छैन त कसरी भन्नुहुन्छ? त्यो खालि अनावश्यक डकुमेन्ट आएछ भने त म पनि भन्छु नि फिर्ता पठाउँछौँ। जहाँसम्म लाग्छ प्राधिकरणले अनावश्यक डकुमेन्ट नपठाएको होला, बरु सपोर्टेड डकुमेन्टहरू पठाएको हुनसक्छ यदि पठायो भने पनि, तर त्यस्तो गरेन होला। यो बढी बाहिर बढी हल्ला आएको होला जस्तो लाग्छ।
अदालतको फैसलाका कपी पनि मगाउनु भयो लेखा समितिले।
होइन, त्यो नहेरिकन त मैले भन्न मिलेन, तर हामीले मगाएको मैले सुरुमै भने अदालतको फैसला त हामीले त्यसरी भने पनि छैन, किनभने यो हाम्रो लेखा समितिले भनेको तिन विषयमा अलि बढी केन्द्रित थियो। यो त टिओडी मिटरको भइहाल्यो। अनि अहिलेसम्म त्योसँग सम्बन्धित जो टिमहरू छन् नि, जस्तो कहिले कसको नेतृत्वमा कहिले कसको नेतृत्वमा छानबिन समितिहरू बनाउने, जस्तो मिश्रजी भयो लगायत कहिले के हाम्रो धेरै मान्छेहरूको होइन, त्यो त हाम्रै समितिको थियो, त्यहाँ उहाँको प्राधिकरणले होइन, प्राधिकरणले गरेको, लाल आयोग भनेको नेपाल सरकारले गरेको त्यस्तो केही प्रतिवेदनहरू छ भने त्यो पठाउनु।
हो, मिनेन्द्र रिजाल समितिको ए लाल आयोग सरकारको
र अर्को चाहिँ
भक्तबहादुर
भक्तबहादुर पुनको भन्नुभयो।
प्राधिकरणले यहीसँग सम्बन्धित त्यस्तो कानुनी रूपले गरेको निर्णयहरू हुन्छ नि, के निर्णय गरेको रहेछ त्यो पनि, किनभने त्यो त दस्तावेज हो नि त। यो तिनवटा भन्दा हामीले मगाएको पनि थिएन। अब त्यो या त उहाँले सपोर्टेड डकुमेन्टको रूपमा पठाउनु भयो या के पठाउनु भयो त्यो त सचिवालयले हेरेपछि थाहा पाउँला।
नेकपा एमालेका सांसद माननीय सार्वजनिक लेखा समितिका सदस्यको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। आज कुलमान घिसिङलाई एउटा अर्को प्रश्न पनि त्यहाँनिर सोधिएको थियो कि एक वर्षमा 1,80,90,000 आम सर्वसाधारणको बिजुलीको लाइन काटिने तर 6 जना उद्योगीको नकाटिने किन भनेर त्यहाँनिर कुलमान घिसिङलाई प्रश्न गरिएको थियो। त्यो गरिएको प्रश्न यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
खजाना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँले पनि तिर्नुहुन्छ होला है।
कुलमान घिसिङलाई जुन प्रश्न गरियो त्यो प्रश्न हामीले नेकपा एमालेका सांसद माननीयलाई पनि हामीले गरेका छौँ। हामीले भनेका छौँ 1,80,90,000 सर्वसाधारणको बिजुली काटिँदा तपाईँहरूलाई चिन्ता भएन, तर 6 जना उद्योगीको बिजुली काटिँदा यत्तिका विघ्न चिन्ता चाहिँ तपाईँहरूलाई किन भनेर हामीले यो प्रश्न सोधेका छौँ। यसको जवाफ माननीयले यसरी दिनुभएको छ। विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले के भन्नुभयो भने हामीले 1,90,000 सर्वसाधारणका बिजुली हामीले काटेका छौँ भन्नुभयो।
सर्वसाधारण गरिब सहे
माननीयज्यूहरूलाई चाहिँ अथवा प्रधानमन्त्रीज्यूलाई, सरकारलाई आम सर्वसाधारणको 1,90,000 बिजुली चाहिँ व्यक्तिहरूको काट्दाखेरि चाहिँ कुनै चासो भएन, चिन्ता भएन, तर 6 जना उद्योगीको के कत्रो धेरै चिन्ता भन्ने प्रश्न उठिरहेछ क्या माननीयज्यू।
चिन्ता छैन
तपाईँहरूले पब्लिकको पनि चिन्ता लिनुपर्छ होला नि त यहाँहरूले, होइन?
होइन, यस्तो त्यो विद्युत प्राधिकरणले लाइन कसको काट्ने कसको नकाट्ने त्यो उहाँहरूको कुरो हो। होइन, सुन्नुहोस् न, त्यो लेखा समितिले कहीँ लाइन काट नकाट भन्छ र यस्तो कुरो नगर्नुहोस् न।
उहाँहरूको रहेन नि त, लेखा समितिमा आयो हेर्नु न यो न प्रधानमन्त्रीको निर्देशन गयो भन्ने कुरो छ त।
उहाँहरू होइन, प्रधानमन्त्रीको निर्देशनलाई तपाईँ नभङ्गाउनुहोस् न। उहाँले संसदमा बोलिसक्नु भएको छ, त्यो क्लिप पढ्नुहोस्, त्यो क्लिप सुन्नुहोस्। मैले फेरि जोड्न खोजेको के हो भने यो त उहाँहरूले फेरि यो पोहोर साल मात्रै अथवा एक दुई वर्षमा भएको कुरो पनि होइन यो, होइन। एक दुई वर्षमा के अरे उद्योग व्यवसायीले भर्खरै खोलेर अनि कहिले पैसा नतिरेको पनि होइन। तपाईँको डाटा हेर्ने हो भने उनीहरूले थुप्रै पैसा तिरिसकेको रहेछ। खालि लोड सेटिङको बेला, लोड सेटिङ भन्दा यो त धन्न धन्न 11-12 कति धन्न धन्न 9-10 वर्ष भइसकेको कुरो हो।
9 वर्षको कुरो हो, 9 वर्ष।
फेरि यो बिचमा उहाँहरूले पैसा तिरिराख्नु पनि भएको रहेछ। खालि के हो भनेपछि लोड सेडिङको बेला उहाँहरूले लोड सेडिङमा पनि लोड सेडिङ नगरिकन बिजुली बाल लिँदाखेरि त्यसको भनौँ न त्यो होइन त्यो डेडिकेटेड ट्रङ्कको लाइन जनताले बुझ्दैन के, प्रष्ट बुझ्ने भाषामा के हो,
ट्रङ्क लाइन, डेडिकेटेड लाइनको प्रिमियम शुल्क, प्रिमियम अतिरिक्त शुल्क।
उपभोग गरेको विद्युतको महसुल क्या,
विद्युत उहाँहरूलाई गर्नु पर्यो। तर त्यो उद्योग सञ्चालन भएर देशलाई घाटा भयो कि नाफा भयो त्यो अर्को पाटो छ।
त्यो त कहाँ पो गयो के कुरो फेरि
त्यहाँको होइन त्यहाँमा कामदारहरूले काम गरिराखेको छ अनि उनीहरू आएर यहाँ जुलुस गर्ने पनि छन्। अनि मैले जोड दिन खोजेको के हो भने होइन हो, बालेको बिजुलीको पैसा तिरेकै छ, तिर्ने त उहाँहरूले तिर्नु पनि भएको छ अरे।
बालेको बिजुलीको पैसा तिर्नु पर्यो भन्ने कुरो हो क्या, अरू थोक होइन।
मैले अझै हामी सुन्नु न, होइन प्रिमियम शुल्क प्रिमियममै लगाएको जो प्रिमियम भनेको एक्स्ट्राका चार्ज छ नि, त्यो पैसा उहाँहरूले तिर्ने कुरो हो।
तिरेको छैन भनेर कुलमानले समितिमै भने,
त्यो तिर्दाखेरि उहाँहरूको हो तिर्नु त्यही कुरो त हो त विवाद भनेको उहाँहरूको।
त्यही त एक्स्ट्रा लिँदा त एक्स्ट्रा तिर्नु पर्यो नि त।
प्रधानमन्त्रीले नि तिर्नुपर्ने तिर, तर उद्योग चलाउन देऊ भन्नुभएको। अनि अर्को कुरो त्यो त्यही पैसा त्यही प्रिमियम शुल्कमा उहाँहरूले के भन्नुभएको थियो भने हामीलाई बिल आएन, त्यो टिओडी उहाँहरूको त्यो टेक्निकल भाषा चाहिँ त्यो बिल आएन, त्यो बिल दिनु पऱ्यो भने। अनि यत्रो वर्षमा बिल नगएपछि अनि लेखा समितिले त के हो त भनेर त्यही मागेन हो त।
नेकपा एमालेका सांसद माननीयले दिएको जवाफ यहाँले सुनिसक्नु भएको छ। तर पनि हामीले यसमा एउटा प्रसङ्ग जोड्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई उद्योगीकै अगाडि बिजुली जुन जुन उद्योगमा काटिएको थियो त्यो बिजुली काट्नको लागि निर्देशन दिएकै हो। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको जुन बोर्ड बैठक हुन्छ त्यसबाट जे निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्छु भनेर जवाफ पनि दिएकै हो। प्रधानमन्त्रीलाई कुलमान घिसिङले टेरेनन् भनेर सञ्चार माध्यममा समाचार पनि आएकै हो। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बस्दा त्यहाँका दुईजना सदस्यले यसरी सिधै सोझै गएर विद्युत जोड्न मिल्दैन भन्दै नोट अफ डिसेन्ट लेखेकै हुन्। त्यो लेखिसकेपछि ऊर्जा मन्त्रालयले ती दुईजना सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण सोधेकै हो। ती दुईजनाले स्पष्टीकरण पठाएकै हुन्। स्पष्टीकरण चित्त बुझेन भनेर ती दुईजनालाई पदमुक्त गरिएकै हो र अन्य दुईजनालाई नयाँ दुईजना सदस्यहरूलाई ऊर्जा मन्त्रालयले नियुक्ति गरेकै हो। त्यस पश्चात ती पदमुक्त भएका नोट अफ डिसेन्ट लेख्ने दुईजना सदस्यहरू, सञ्चालक समितिका सदस्यहरू सर्वोच्च अदालत गएकै हुन् र अदालतले अन्तरिम आदेश दिएर उनीहरूलाई काममा फर्किन अथवा भनौँ निरन्तरता दिन र त्यसरी हटाउने निर्णय अहिलेलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि दिएकै हो। त यो समग्र घटना हेर्दा प्रधानमन्त्रीले कुलमान घिसिङलाई व्यवसायीको अगाडि नै त्यो खालको आदेश गर्ने अनि एकाएक नोट अफ डिसेन्ट लेखेका सञ्चालक समितिका सदस्यहरूको जागिरै खाइदिने र अहिले अदालतले अन्तरिम आदेश दिने, यो खालको समग्र घटना हेर्दा अहिलेको सरकार आवेगपूर्ण ढङ्गबाट नियम कानुन प्रमाणको कुरा भन्दा पनि एउटा आवेगपूर्ण र कुनै नियतवश रूपमा काम गरिरहेको देखिरहेको छ। यो घटनाक्रमले त्यही पुष्टि हुन्छ। त्यसैले अहिले सरकारले आवेगपूर्ण ढङ्गबाट काम गर्नुपर्ने हो कि नीति नियम सङ्गतबाट न्यायोचित रूपमा काम गर्नुपर्ने हो भन्ने हामीले प्रश्न पनि नेकपा एमालेका माननीय सांसद तारा लामा तामाङलाई गरेका छौँ र उहाँको जवाफ यस्तो छ। ऊर्जा मन्त्रालयले नोट अफ डिसेन्ट त्यही बिजुली 6 जना उद्योगीहरूको बिजुली चाहिँ जोड्ने विषयमा नोट अफ डिसेन्ट लेखेका नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका दुईजना सदस्यहरूलाई चाहिँ स्पष्टीकरण सोधे पश्चात उहाँहरूलाई चाहिँ बर्खास्त गरेर दुईजना सदस्य नियुक्ति गरेको थियो। उहाँहरू कोर्ट जानुभयो, सर्वोच्च अदालत जानुभयो। अदालतले चाहिँ उहाँहरूलाई अन्तरिम आदेश दिएर नहटाउनु भनेर चाहिँ त्यो खालको आदेश अदालतले दियो। भनेपछि सरकारले गरेका निर्णयमा अदालतले यसरी चाहिँ आदेश दिन थालेपछि पनि सरकारले कहीँ कतै कानुनी रूपमा भन्दा पनि अलिक आवेगपूर्ण, अलिकति हौसिएर तत्कालै गरिएका निर्णय जस्तो देखियो। तपाईँ एउटा सत्तारूढ दलको माननीय सांसद हुनुहुन्छ, दुईजना प्राधिकरणका सञ्चालक समितिका सदस्यको बारेमा के भन्नुहुन्छ?
होइन, यो सम्मानित अदालतले गरेको कुरो अहिले नबोलौँ। अदालतले गरेको निर्णय जे गरे पनि हामीले स्वीकार्नुपर्छ, त्यस कारणले यसको बारेमा नबोल्दा नै बेटर होला।
सरकार हौसिँदै निर्णय गरेर त होइन नि, बर्खास्त गर्यो तत्कालै फेरि नियुक्ति गर्यो।
होइन, सरकारले त्यो बेला त्यही उपयुक्त देख्यो, त्यो निर्णय गर्यो। अदालतले हाललाई यो उपयुक्त नभएको हुनाले कार्यान्वयन नगर भन्यो, अब यसमा लफडा गर्ने कुरै भएन नि।
नेपाल विद्युत प्राधिकरण र सार्वजनिक लेखा समिति बीचको अहिलेको अवस्थाको बारेमा यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ बङ्गलादेश। बङ्गलादेशमा अहिले अन्तरिम सरकार गठन भइसकेको छ, जसको नेतृत्व नोबल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसले गरेका छन् र उनले युनुसको नेतृत्वमा अहिले अन्तरिम सरकार गठन हुँदा युनुस सहित 17 जनाले शपथ पनि लिइसकेका छन्। अहिले पूर्व प्रधानमन्त्री शेख हसिना अहिले भारत गएकी छिन्। उनले राजीनामा दिएर उनी भारत भागेकी हुन्। तर अहिले यति हुँदा पनि अहिले जो यो मोहम्मद युनुस छन्, जो नोबल शान्ति पुरस्कार विजेता हुन्, उनको नेतृत्वमा अन्तरिम सरकार बनिसक्दा पनि हिंसा भने रोकिएको छैन। अहिले विशेष गरी बङ्गलादेशमा समस्या के देखिएको छ भने अल्पसंख्यकमाथि एकपछि अर्को गर्दै आक्रमण भइरहेको छ। बङ्गलादेशमा 17 करोडको जनसङ्ख्या छ, जसमा 91% मुस्लिम धर्मावलम्बीहरू छन्। यो हिंसा बढिरहेको छ। युनुसले पनि भनिसकेका छन्, यो आक्रमण रोक्नुहोस्, होइन भने नत्र भने म नेतृत्व गर्न सक्दिनँ भन्ने खालको प्रतिक्रिया युनुसले दिइरहेका छन्। फेरि अर्कोतर्फ बेगम खालिदा जिया नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टीका कार्यवाहक अध्यक्ष तथा बेगम खालिदा जियाका छोरा तारिक रहमानले सामाजिक सञ्जाल मार्फत पनि अल्पसंख्यकमाथिको आक्रमण रोक्न बारम्बार अपिल गरिरहेका छन्, तर पनि आक्रमण रोकिएको छैन। र अहिले विशेष गरी हिन्दू धर्मावलम्बीहरूको घरमा, व्यावसायिक स्थानमा र मन्दिरहरूमा आगजनी तोडफोडहरू गरिएको छ। कतिपयको हत्या समेत भइरहेका अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले, समाचार एजेन्सीहरूले यो कुराहरू बाहिर समाचार ल्याइरहेका छन्। त यसको प्रभाव हाम्रो देशमा पर्छ कि भनेर अहिले नेपाल प्रहरीको केन्द्रीय कार्यालयले 7वटै प्रदेशमा हाई अलर्ट गराएको छ। नेपाल प्रहरीलाई उच्च सतर्कतामा राखेको छ। र अहिले बङ्गलादेशमा जसरी अल्पसंख्यकमाथि आक्रमण भइरहेको छ, यसको भत्सना गर्दै यो रोकिनुपर्छ भन्दै, शान्तिको पक्षमा भन्दै अहिले तराई मधेसतिर केही र्यालीहरू पनि निक्लिएका समाचारहरू आएका छन्। त दर्शकवृन्द, अहिले यो खालको स्थिति बङ्गलादेशमा देखिएको छ। तर पनि अर्को पनि एउटा गजबको समाचार के छ भने बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीब वाजेदले आफू बङ्गलादेशमा आएर राजनीति गर्न तयार रहेको अहिले बताइरहेका छन्। वाजेदले भनेका छन्, अवामी लिग पार्टी र यसमा कार्यरत व्यक्तिहरूलाई जोगाउन म राजनीतिमा प्रवेश गर्न तयार छु। अब हुने निर्वाचनमा, बङ्गलादेशमा अब हुने निर्वाचनमा अवामी लिग पार्टीले सहभागिता जनाउनेछ। आमा शेख हसिनाले अब राजनीतिबाट सन्यास लिनुहुनेछ, अर्थात् राजनीतिबाट विश्राम गर्नुहुनेछ। अहिले यति बेला सजीब वाजेद अहिले अमेरिकाको वासिङटनमा बस्ने गरेका छन्। अर्को गजबको कुरा यसरी आइरहेको छ। त दर्शकवृन्द, हामी पनि के भन्न चाहन्छौँ भने यसरी अल्पसंख्यकमाथि जुन एउटा आक्रमण भइरहेको छ यो अत्यन्तै दुखद छ, यो भत्सना योग्य कदम हो। यसरी कसैको एउटा अल्पसंख्यकमाथि कसैको ज्यान लिने, भौतिक रूपमा आक्रमण गर्ने, मन्दिरमा आक्रमण गर्ने, व्यावसायिक स्थानमा आक्रमण गर्ने, घरमा आगजनी गर्ने, आक्रमण गर्ने यो भत्सना योग्य कार्य छ। त्यसैले हामी पनि आग्रह गर्न चाहन्छौँ, शान्तिभन्दा ठुलो, सद्भावभन्दा ठुलो शक्ति विश्वमा कहीँ पनि छैन, यसले कहीँ पनि पुर्याउँदैन। त्यसैले त्यहाँको घटनालाई लिएर हामी नेपालमा पनि संयमता अपनाउनु जरुरी छ। त्यहाँको शान्तिको कामना गर्न, यस्तो नगर्नुहोस् भन्न र त्यसको लागि विभिन्न किसिमका पहलहरू गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। र अहिले यस किसिमका साम्प्रदायिक विवाद नचर्कियोस् भनेर अहिले प्रहरीले उच्च सतर्कता अपनाएको छ। र हामीले विगतलाई अलिकति स्मरण गर्ने हो भने सुनसरी जिल्लाको धरान, त्यस्तै गरी सर्लाही जिल्लाको मलङ्गवा र त्यस्तै गरी बाँके जिल्लाको नेपालगञ्जमा पनि केही साम्प्रदायिक तनाव विगतमा पनि भएका थिए, हाम्रै मुलुकमा पनि भएका थिए। यी सम्पूर्ण कुराहरूलाई, यी विगतका घटनाहरूलाई स्मरण गर्दै नेपाल प्रहरीले उच्च सतर्कता यति बेला अपनाइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यता नेपालमा पनि यस्ता विभिन्न हिन्दू सङ्घ संस्थाहरूले बङ्गलादेशमा अल्पसङ्ख्यकमाथि भएको आक्रमणको विरोध जनाएका छन्। विभिन्न हिन्दू सङ्घ संस्थाले मधेसका जिल्लाहरूमा पनि विरोध र्याली निकालिरहेका छन्। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा ज्ञापन पत्र बुझाउने र बङ्गलादेशमा मारिएका अल्पसङ्ख्यकको सम्झनामा शनिबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली सभा आयोजना गर्ने जानकारी पनि यति बेला हामीलाई प्राप्त भएको छ। त्यसैले हामी भन्छौँ, हामी सबै संयम हौँ, हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। यो धर्मको, यो जातको, यो दलको, यो यो अर्को भनेर हामीले कहिले पनि हेर्नु हुँदैन। व्यक्ति स्वतन्त्र हुन्छ, चाहे ऊ बुद्धिस्ट होस्, चाहे ऊ क्रिस्चियन होस्, चाहे ऊ मुस्लिम होस्, चाहे ऊ हिन्दू होस्, चाहे ऊ जैन होस् अथवा जे जे होस्, ऊ हुन पाउँछ। त्यसैले यस्ता कुराहरूलाई हामीले यो किसिमले अगाडि बढाउनु हुँदैन। हामीले शान्तिको पक्षमा जानुपर्छ। सबैले बाँच्न पाउने र आस्था राख्न पाउने अधिकार स्वतन्त्र हुन्छ। त्यसैले सबैले बाँच्न पाउने अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। एकताका साथ, एक अर्कामा सहयोगी भावका साथ हामी अघि बढ्नुपर्छ भन्ने यही कामना गर्दै शान्तिको पक्षमा सबै उभिनको लागि हामी आग्रह गर्दै र बङ्गलादेशमा पनि यस्ता हिंसक जुन घटनाहरू घटिरहेका छन्, यस्ता हिंसक घटनालाई तत्काल रोक्नको लागि आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।